विशेष आज यस समयमा हाम्रा पास्टर, अगुवा अनि गुरुजन अनि हामी सबैलाई अनि परमेश्वरको जनलाई धार्मिकताको मार्गमा डोर्याउनुहुने जसहरूलाई यो हामीले आज सम्मान कार्यक्रम गर्दै गर्दा मैले हिजो बेलुका 12-1 बजी रातितिर दाजु सन्देशबाट कल पाएँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ दिनेश, तपाईँको बाबुको पिक्चर छ, पठाइदिनुहोस् न। अनि मैले दाजुलाई भने, दाजु हामी जब जब भाग्यौँ देश छोडेर हामीले केही पनि टिप्न पाएनौँ, अनि उहाँको हाम्रोमा एउटा तस्बिर पनि छैन। अनि एउटा चित्र कसैले कोरिदिएको थियो उहाँ यस्तो हुनुहुन्थ्यो भनेर, त्यो मात्रै मेरोमा छ, त्यो पनि मसँग यहाँ छैन। यो अनोरिङ गर्दै गर्दा आजभन्दा लगभग 36 वर्ष अगाडि एउटा शून्य जग्गामा, जहाँनिर कोही पनि इसाई नभएको ठाउँमा, जहाँनिर इसाईको नाम सुन्ने बित्तिकै विभिन्न प्रकारको सतावट अनि मृत्यु छ भन्दा भन्दै पनि वास्ता नगरिकन त्यो जग्गामा सुसमाचार सुनाउँदै गर्दा आफूलाई विलीन बनाएर, आफूलाई मेटाएर, आफूलाई यस संसारबाट सदा सदाको निम्ति बिदा माग्दै एउटा छोरालाई आज यस पल्पिट अगाडि उभिआएको छ, जो मेरो बाबु हुनुहुन्छ। म 4 साल थिएँ, मेरो बहिनी 1 सालको हुँदै हुनुहुन्थ्यो। विश्वासको खातिर भुटान देशबाट आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो। अनि जसको अगाडि म आज यहाँनिर छु, गुजरुतलाई आदर सम्मान गर्दै गर्दा म मेरो बाबुलाई बिर्सन सक्दिनँ। परमेश्वरलाई महिमा होस्। बाबुलाई कोही कोही बेला सोच्छु किन छिटो उठाउनु भयो भनेर, अनि किन छिटो मलाई छोड्नुभयो भनेर, तर कुनै कुनै बेला म सोच्छु उहाँले मेरो निम्ति प्रशस्त प्रार्थना गरिदिनु भयो अनि जानुभयो। यदि लामो समय बितेको भए सायद मैले मेरो बाबुको मन दुखाउँथेँ होला, मेरो बाबुलाई नमिठो भन्थेँ होला, मेरो बाबुलाई मैले चित्त दुखाउँथेँ होला, तर त्यो अवसर पाउन सकिनँ। त्योभन्दा अगाडि उहाँ बित्नुभयो। म परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो बाबुलाई मैले चोट पुर्याउन मौका पाइनँ। आमेन। र जतिजना हुनुहुन्छ, जसका बाबुहरू हुनुहुन्छ, जसका पास्टरहरू हुनुहुन्छ, जसका बुजुर्ग व्यक्तिहरू हुनुहुन्छ, जानिरहनु भएको छ, तपाईँलाई म यो आह्वान गर्छु कि हामी यहाँनिर छौँ, उहाँलाई अनर गर्नको निम्ति, सम्मान गर्नको निम्ति। अघि भाइ मिसालले पढ्दै थियो पहिलो तिमोथी 5 अध्यायको 17मा, असल सेवकहरू, धर्मगुरुहरू जसले मानिसहरूलाई धार्मिकताको मार्गमा डोर्याउँछ, उनीहरू डबल आदरको योग्य हुन्छ। ती मानिसहरू जसले वचन प्रचार र शिक्षामा सिकाउँदछ। र विशेष गरेर यो सुन्दर दिनमा, आजको दिन, जुन दिनलाई मेरो हेर्ने धेरै अगाडिदेखिको इच्छा थियो, जुन दिनलाई हेर्नको निम्ति मैले धेरै अगाडिदेखि सोचेको थिएँ, अनि यतिका बुजुर्ग व्यक्तिहरूको अगाडि यसरी उभिने मेरो ठुलो इच्छा थियो, जो आज यहाँनिर उभिएका छौँ। हामी मण्डलीको जग त भन्दैनौँ, किनकि जग येशू ख्रीष्ट आफै हुनुहुन्छ। शिर पनि भन्दैनौँ, येशू ख्रीष्ट आफै हुनुहुन्छ। तर जति पनि यहाँनिर हुनुहुन्छ, हाम्रो भुटनिस इसाई जगतलाई हेऱ्यो भने हाम्रो इतिहास 20 र 25 वर्षभन्दा उता जाँदैन। जति पनि यहाँनिर छौँ, हाम्रो भुटनिस नेपालीहरूमा लगभग लगभग पहिलो जेनेरेसनहरू हामी छौँ, पहिलो पुस्ताहरू। अनि हाम्रो भुटनिस जग्गामा, जगतमा, नेपाली जगतमा सबैभन्दा पहिलो चर्च निर्माण गर्ने तपाईँहरू कार्यकर्ताहरू हुनुहुन्छ। तपाईँहरू त्यो चर्चलाई निर्माण गर्ने तपाईँहरू एक वर्करहरू, कामदारहरू हुनुहुन्छ, जो पहिलो कामदार हुनुहुन्छ, जसले ढुङ्गा राख्नुभयो, जसले त्यसलाई फाउन्डेसनलाई सुरु गर्नुभयो। अनि जो व्यक्तिहरू तपाईँहरू यहाँनिर माझमा हुनुहुन्छ, म तपाईँहरूको सामने अगाडिमा वचन बोल्ने योग्यको छुइनँ अनि आफूलाई पनि ठान्दिनँ, किनकि तपाईँको शिक्षाको हरेक शब्द शब्द मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। हरेक शब्द शब्द मैले हृदयमा राखेको छु। हरेक शब्दहरू जसले आज हामीलाई यहाँ उभ्याएको छ, जसको अगाडि बोल्ने म कुनै पनि हिम्मत गर्दिनँ। तर म यहाँ आज अनि हामी यहाँ आज तपाईँहरूलाई आदर गर्न आएका छौँ। तपाईँलाई वचन सुनाउनको निम्ति हामी छैनौँ अनि म छुइनँ, किनकि म त्यो अवस्थामा पुगेको छुइनँ। म सुरु गर्दै गर्दा म सानो पाठ पढ्छु, म सबै पढ्दिनँ। हिजो पनि यही कुरालाई सन्दर्भलाई हामीले विवाहमा मैले अलिकति बोल्दै थिएँ अनि त्यही सन्दर्भ अलिकति म उठाउन चाहन्छु। जससँग छ बाइबल खोल्न सक्नुहुन्छ, जससँग छैन तपाईँले नखोल्नुहोस्, तपाईँले खोल्न पर्दैन। तपाईँहरू सबैले यो पाठलाई बारम्बार पढ्नुभएको छ अनि तपाईँहरूलाई कण्ठ छ यो स्टोरीलाई। यहाँ यसरी लेखेको हामी पाउँछौँ उत्पत्तिको 27:1 देखि, जब इसहाक वृद्ध भए र तिनका आँखा कमजोर भए र देख्न नसकिने भए तब तिनले आफ्ना जेठा छोरा एसाउलाई बोलाएर भने, ए मेरो छोरो, औ तिमीले उनलाई जवाब दिए, हजुर। उनले भने, हेर, म वृद्ध भएँ, मेरो मर्ने दिन अहिले आउँछ, म भन्न सक्दिनँ। अब तेरा इतिहासहरू अर्थात् तेरा कटोरी र धनु लिएर वनमा जा र मेरो निम्ति शिकार मारेर सर्वस्वादिष्ट तरकारी बनाएर मकहाँ ल्याई र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिनेछु। आमेन। म यहाँनिर दुईजनालाई विशेष गरेर तुलनात्मक तरिकाले बोल्दैछु। एक जोडे जम्ल्या, जो चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने सबैभन्दा लामो युद्ध गर्ने, सबैभन्दा लामो लडाइँ गर्ने व्यक्तिहरूलाई हामीले हेऱ्यौँ भने दुईजना व्यक्तिहरूलाई पाउँछौँ, जसको प्रत्येक मानिसको लडाइँको सुरुवात चाहिँ जब पृथ्वीमा आउँछ, हामी सुन्छौँ पृथ्वीमा ओर्लिने साथ हामी लडाइँ गर्न सुरु गर्छौँ, युद्ध गर्न सुरु गर्छौँ अनि बाँच्नका निम्ति मान्छेहरू लड्छ। तर यी व्यक्तिहरू जन्मिएर होइन, आमाको पेटबाट बाहिर निस्किएर होइन, पृथ्वीलाई टेकेर होइन, तर पृथ्वीलाई टेक्नभन्दा अगाडिदेखि नै उनीहरूको युद्ध सुरु भएको थियो, जसको नाम याकुब र एसाउ थिए। एसाउ र याकुब भन्नु सजिलो होला, जेठा एसाउ थिए र याकुब दोस्रा थिए। बाइबलमा मेन्सन गरिएको छैन कति मिनट पछाडि जन्मियो भनेर, तर धेरैजना हामी जम्लेहरू जन्माउँदा 5 देखि 10 मिनटको बिचमा जन्मिन्छ। यसै गरेर याकुब र एसाउ पनि 5 देखि 10 मिनटको फरकमा जन्मिएका व्यक्तिहरू थिए। आमाको कोखमा 9 महिनासम्म सँगै बसेका थिए। अनि बाइबलले भन्दछ उनीहरूको लडाइँ चाहिँ आमाको पेटभित्र नै हुन्थ्यो, तर उनीहरूको लडाइँ आमाको पेटबाट सुरु भयो। अनि उनीहरूको लडाइँ चाहिँ के को कारण थियो त? उनीहरू किन लडाइँ गर्थे त? आमाको पेटमा किन उनीहरू लड्न पर्थ्यो त? त्यसको निचोडलाई तपाईँले हेर्दै जानुभयो भने हामी अलिक पछाडि पाउँछौँ। जब दुईजना जन्मिए, हुर्के, आफ्नो आफ्नो पेसा सुरु भयो। याकुब आफ्नो बाबुआमाको क्याम्पमा बस्ने, पालमै रहने, वरिपरि छेउछाउमा रहने व्यक्ति भए। एसाउ जङ्गलतिर दौडने अनि धेरै दह्रो, ताकतिलो, फुर्तिलो अनि विभिन्न शिकारहरू गर्ने मानिस भए। दुईजना हुर्कँदै गए। अनि यिनीहरूको लडाइँ चाहिँ कति भयो भनेर एक्ज्याक्ट बाइबलमा भनेको छैन, तर हामीले क्यालकुलेसन गरेर हेऱ्यौँ भने, यसलाई हामीले जोड घटाउ गर्दै हेर्नुभयो भने यिनीहरू 74 वर्षसम्म सँगै लडेछन्। छुट्टिनुभन्दा अगाडि 74 वर्ष उनीहरूको लडाइँ भयो, सङ्घर्ष भयो। त्यस पश्चात हामी देख्छौँ उनीहरूको 74 वर्षको लडाइँ चाहिँ के को लागि थियो भन्दाखेरि 74 वर्षको लडाइँ चाहिँ एउटै कारणमा उनीहरूले लडेका थिए।
एउटै मात्रै कारण थियो 74 वर्ष लड्नको कारण। त्यो कारण चाहिँ दाजुभाइमा बाबुबाट आशीर्वाद कसले पाउने, यही लडाइँ थियो। दाजुबाट बाबुबाट आशीर्वाद कसले पाउने? एसाव जन्मदै आशीर्वादको भागीदार थिए, आशीर्वाद पाउनुपर्ने व्यक्ति एसाव थिए। याकुब उसले पाउँदैन थियो आशीर्वाद, तर याकुबले बाबुबाट पाउने आशीर्वादको निम्ति लड्न सुरु गरे अनि लडे। हामी देख्छौँ पहिलो आशीर्वाद पाउनको निम्ति आफूले खाने कुरोलाई त्यागे। याकुब पनि भोकाएको थिए, यसैले उसले खाना पकाइरहेको थिए। एसाव भोकाएर आए, एसावले मागे खाना याकुबले दिन मानेन। तर पहिलोचोटि नै हामी त्यहाँ देख्छौँ, तेरो राजदण्ड जुन चाहिँ ज्येष्ठले पाउने अधिकार मलाई दिस् भने म खाना दिन्छु। एसावले भने भोकाको झोकमा के को ज्येष्ठ अधिकार, दिएन, खाइदिन्छु। साठी पठाए, खाए, ज्येष्ठ अधिकार गयो। दोस्रोचोटि जब इसहाक वृद्ध भए त्यसपछि हामी देख्छौँ एसाउलाई आशिष दिन चाहनुभएको थियो। हामी आशिष चाहिँ अघि विनय भाइले भन्दै हुन्थ्यो, अहिले हामी जवानहरू विभिन्न तरिकाले आशिष खोज्न खोज्छौँ। कतिवटा चोटि त पास्टरलाई घाँटीमा न्याकियो अरे, आशिष दिन्छस् कि दिँदैनस् भनेर। मेरो स्वातन्त्र्य कहिले खोलिदिने, मेरो अनुशासन कहिले खोलिदिने, स्वातन्त्र्य कहिले बनाइदिने भनेर घाँटीमा पास्टरलाई समातेको पास्टरहरू पनि छौँ हामी। तर यहाँनिर देख्छौँ इसहाकले त्यत्तिकै आशिष दिन चाहेन, तर सट्टामा उसलाई खुवाउन पर्थ्यो, अनि मात्रै आशिष दिने विचार गरे। त्यो पनि शिकार जानुपर्ने, मार्नुपर्ने, ल्याएर पकाएर, अनि पकाएर खुवाउँदा मात्रै, पकाएर खुवाउ मात्रै भनेको छैन, त्यहाँनिर भन्छ स्वादिष्ट खाना तरकारी पकाएर खुवाऊ, जस्तो सुकै होइन, स्वादिष्ट। शिकार गर्ने सजिलो काम छैन। जङ्गल गएर लड्नको निम्ति जङ्गल गएर शिकार गर्ने सजिलो काम होइन, अप्ठ्यारो काम हो। ती अप्ठ्यारो कामलाई निभाएर त्यसबाट पनि स्वादिष्ट परिकार निकालेर आफ्नो बाबुलाई जब दिन्थे अनि बाबुले आशीर्वाद दिने निर्णय गरे। यहाँनिर हामी देख्छौँ, तर सट्टामा याकुबले आशीर्वाद लिए। अनि याकुबलाई पहिलेबाटै थाहा थियो, आमालाई रेबेकालाई भन्दै थिए, आमा म यो काम गर्न सक्दिनँ। दोस्रोचोटि भने तिमीले गर्नुपर्छ, यो काम गर्न सक्दिनँ। तेस्रोचोटि भने यो काम गर्नुपर्छ, म सक्दिनँ। अनि सक्दिनँको कारण चाहिँ अलिकति तलतिर हामी भेट्छौँ, यदि मैले यो गरेको चाल पाएँ भने मेरो दाजु एसाउले मलाई मार्छ, मलाई मार्छ। याकुबलाई थाहा थियो कि एसाउको आशीर्वाद मैले खोसेँ भने मलाई मार्छ, तर जान्दा जान्दै पनि आशीर्वादको निम्ति आफ्नो प्राणलाई वास्ता नगरिकन आशीर्वाद थापे, जसको कारण ऊ भाग्न पर्यो, मामाको घरतिर लाबानकोतिर जानु पर्यो। हामी त्यहाँनिर जान्छौँ, दुईजना गए। त्यसपछि मैले जोड दिन खोजेको कुरो चाहिँ त्यसपछि चाहिँ अब्राहम अत्यन्त धनाढ्य मानिस थिए। अब्राहमका प्रशस्त प्रशस्त धन सम्पत्ति थिए। अब्राहमका एकमात्र छोरा जो चाहिँ इसहाक थिए, इसहाक पनि अब्राहमभन्दा कम थिएनन्, प्रशस्त धन सम्पत्ति भएका मानिस थिए। अनि इसहाकबाट ती दुई छोराहरू जन्मिए। अनि ती छोराहरूमध्येमा अंशबाट आधा आधा हुन पर्थ्यो, आधा एसाउलाई र आधा इसहाकलाई हुन पर्थ्यो, तर आधा एसाउलाई र आधा याकुबलाई हुन पर्थ्यो। त्यसमा पनि याकुब भागे। अब रहेको घरको सबै सम्पत्ति कसको हुन्छ त? उडाउ पुत्रको हामीले उपमालाई हेऱ्यौँ भने त रहेको घरको सम्पत्ति त घरमा नभाग्ने छोराको निम्ति हुन्छ, किनकि त्यहाँ भनेको छ, छोरा तिमी किन मन दुख गर्छौ, तिमी त मसँगै थियौ, हाम्रो हराएका छोरा थिए, भेटाएका छौँ, मरेका थिए, जीवित भएको छ। अब यहाँनिर जे जति छ यो सबै तिम्रै। जो घरमा बस्थे उसको सबै हुन्थ्यो र उसको सबै हुन्छ। त्यसको मतलब एसाउको सबै भए, जेठा जे पनि थियो एसाउको भए।
याकुब सानो कुम्लो बोकेर भाग्न पर्यो। त्यो कुम्लो मात्रै थियो उसँग, केही पनि थिएन। जब फर्केर याकुब आफ्नो बाबुको जग्गातिर आए, त्यतिखेर एसाउले गिफ्ट गरे कि याकुबले गिफ्ट गरे? कसले गिफ्ट दिए? याकुबले एसाउलाई दिए। याकुबको नाम पछाडि परिवर्तन भएर इजरायल बने, एसाउको नाम परिवर्तन भएर इडोम भयो। याकुबबाट अर्थात् इजरायलबाट इजरायलिस बने, एडोमबाट एडोमाइट्स बने। दुईटा सन्तान, दुईटा राज्य खडा भयो। सबै सम्पत्ति पाउने, बाबुको सबै अब्राहमको सम्पत्ति उपभोग गर्ने एसाउ बने हकदार, उता याकुब सबै कुरो गुमाउनेमा परे। आजको इतिहास हामीले हेऱ्यौँ भने, अहिलेलाई हामीले हेऱ्यौँ भने, प्रेजेन्ट यो अहिलेको समयलाई हामीले हेऱ्यौँ भने, इजरायल संसारमा कहिले पनि आर्थिक अवस्थामा कमजोर नहुने देशमध्येमा एक। अमेरिका जसले एउटै मात्रै देशसँग झुक्छ, जो इजरायल। सबै राष्ट्रले मानेका देश इजरायल, सबै मानिसहरूको इसाई धर्मावलम्बीहरूको देश इजरायल, जुन देशमा येशू ख्रीष्टको जन्म भयो, जसको कोखबाट येशू ख्रीष्टको जन्म भयो, जसकोमा केही पनि थिएन। तर इडोमाइट्स आफ्नो देश बनाए, राज्य बनाए। आज संसारमा तपाईँले इडोमाइट्सलाई खोज्नुभयो भने काहीँ पनि भेट्नुहुन्न। इडोमाइट्स सकियो, समाप्त भयो। इडोम अब संसारमा छैन। इडोम काहीँ पनि तपाईँले कुनै पनि म्यापमा भेट्नुहुन्न, तर इजरायल भने छ। फरक। एसाउमा प्रशस्त मात्रामा धन सम्पत्ति थियो, बाबु आमाको ज्यादा सबै थिए, आफ्नै घरमा थिए। तर याकुब उसकोमा एउटै मात्रै कुरो लिएर ऊ त्यो ठाउँलाई छोडेर भागेका थिए। त्यो थियो इसहाकको आशिष। जसले आशिष लिएर भागे, आज संसारमा नम्बर 1 राष्ट्र बनेर बसेका छन्। जसले सबै कुरो पाएर बसे, आज पृथ्वीमा कुनै नाम निशाना छैन। प्रिय, मैले भन्नु खोजेको आशिष, इसहाकबाट अब्राहम आशिषित बनेका होइनन्, तर अब्राहमबाट इसहाक आशिषित बने। दिनेशबाट अब्राहम आशिषित बनेको होइन, दिनेशको डिएनए अब्राहममा सरेको होइन, तर अब्राहमको डिएनए मसँग छ। इसहाकद्वारा अब्राहम आशिषित बनेन, तर अब्राहमदेखि इसहाक आशिषित बने। तपाईँ अनि म आशिषित बनेका छौँ। हाम्रो कारणले अब्राहम आशिषित बनेको होइन, तर अब्राहमको कारणले तपाईँ अनि म आशिषित बनेका छौँ। आशिष जहिले पनि शिरबाट बग्छ, खुट्टाबाट होइन।
आमेन।
आशिष आफूभन्दा अग्रजबाट बग्छ, तलबाट होइन। नातिदेखि चाहिँ बाजे आशिषित हुँदैन, तर बाजेबाट चाहिँ नाति आशिषित हुन्छ। यसैले प्रिय, तपाईँ अनि म यो जग्गामा आउनका निम्ति यहाँ हुनुहुने गुजुर्गहरू हुनुहुन्छ, उहाँहरूको कारण आज हामी यहाँनिर छौँ। अमेरिका यहाँ ल्याउनका निम्ति पनि हामीले त्यत्तिकै नसोचौँ, कसै एउटा मान्छेको हृदय बोलेर हामी आयौँ, होइन। मलाई थाहा छ, हाम्रो पास्टर किसान, हाम्रो पास्टर माइकल, पास्टर कर्ण, उहाँहरूको टिमले मैले नाटक अहिलेसम्म पनि याद छ। हाम्रो पास्टर किसानको दिदीको घरमा गरेको 94तिर होला सायदै। मलाई अहिले पनि त्यो नाटकले मलाई अहिले पनि छुन्छ। पास्टर माइकल बुद्धिमानी व्यक्ति भएर खेल्दै हुनुहुन्थ्यो, पास्टर कर्ण अलिक झङ्की भएर खेल्दै हुनुहुन्थ्यो। त्यो नाटक अहिले पनि थाहा छ। अनि त्यतिखेर गरेको प्रार्थना मलाई अहिले पनि थाहा छ। उहाँले प्रार्थना गरिरहनु भएको थियो, प्रभु हाम्रो यो झुपडीबाट हटाएर हाम्रो देशमा स्वदेश फर्किन पाऊँ। त्यो प्रार्थनाको उद्देश्य थियो त्यो ठाउँमा। अनि हाम्रो निम्ति, रिफ्युजीहरूको निम्ति प्रार्थना थियो।
प्रार्थनाको फलस्वरूप परमेश्वरले आज हामीलाई यहाँ ल्याउनु भएको छ। उहाँहरूको प्रार्थनाले हामी आएका छौँ। हाम्रो प्रार्थनाले उहाँहरूलाई हामीले यहाँ ल्याएका होइनौँ। आशिष जहिले पनि शिरबाट बग्छ प्रिय, खुट्टाबाट होइन। हामी पास्टरलाई सिकाउन खोज्छौँ, पास्टरलाई सम्झाउन खोज्छौँ, होइन प्रिय, होइन। म जहिले पनि हाम्रो पास्टर सामुएल खवासलाई उहाँलाई भन्छु, पास्टर बाबु, हामी केही कुरा जान्दछौँ तपाईँभन्दा, ल्यापटप चलाउन जान्दछौँ, कम्प्युटर चलाउन जान्दछौँ, गुगल सर्च गर्न जान्दछौँ, तर उहाँलाई भन्छु हामी 18वटा कुरा बोले पनि, हजारवटा कुरा बोले, पास्टर बाबु तपाईँ बोल्नु पर्दैन, तपाईँको कपाल नै बोल्छ। आमेन। म जहिले पनि उहाँलाई भन्छु, तपाईँ बसी मात्रै दिनुहोस्, प्रार्थना मात्रै गरिदिनुहोस्, तपाईँ बोल्नु पर्दैन हाम्रो मिटिङमा, तपाईँको कपाल बोल्छ, हामी त्यही काफी छ। प्रिय, हामी बोलिरहनु पर्दैन, उहाँको कपाल बोल्छ, उहाँको चाउरी परेको गाला बोल्छ, उहाँको छालाहरू बोल्छ, उहाँको कमजोर हातहरू, उहाँको लरबराउँदै गरेको हिँड्न नसक्ने खुट्टा करकर गरिरहेको दुःख जुन चाहिँ उहाँहरू भन्नुहुन्छ, मेरो घुँडा दुख्यो नानी, मेरो ढाड दुख्यो, बुढो भए सकिनँ, त्यो आवाजहरू चाहिँ हाम्रो निम्ति शिक्षा हो। ती कुरो नै हाम्रो निम्ति काफी छ। यसैले म विशेष गरी फेरि पनि यो समयमा म भन्छु, जवानहरू, पास्टरहरू, हाम्रो गुजुरुतहरू हुनुहुन्छ, उहाँलाई आदर गर्न सिकाउँ, आदर गरौँ। अनि किन आदर गर्ने त? Why we should honor our pastor? हामी किन आदर गर्ने त पास्टरलाई? उहाँले गर्नुभएको कारणले होइन। हामी किन उहाँलाई आदर गर्नु त? उहाँले गर्नुभएको दुःखको कारणले, हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, हामीलाई यसो गर्नुभयो, उसो गर्नुभयो, शिक्षा दिनुभयो, यी सबै कारणले गर्दाखेरि उहाँलाई हामी आदर गर्छौँ। यो होइन प्रिय। हामी हाम्रो गुजुरुतलाई, हाम्रो पास्टरलाई हामी आदर गर्छौँ, कारण बाइबलले भन्छ पास्टरहरूको आदर गर, अर्थात् वचनले भन्छ गुजुरुतको आदर गर। परमेश्वर भन्नुहुन्छ आफूभन्दा ठुलोको आदर गर। अब एक मानिसलाई परमेश्वरले भन्नुभयो तेरो मृत्यु अहिले छ। अब त्यो मानिसले के गर्छ? यदि तपाईँ परमेश्वरले मलाई भन्नुभयो दिनेश तेरो मृत्यु अहिले 5 मिनटमा छ, अब म के गर्न सक्छु? कसैको केही छ? उपाय छ? केही पनि छैन। 5 मिनट पश्चात मैले यस पृथ्वीलाई छोड्नुपर्छ अनि जानुपर्छ। सही बाइबलले त्यही कुरा भन्छ, आफ्नो शिक्षकलाई, आफ्नो गुरुजनको आदर गर। अब किन गर्ने, के कारणले गर्ने, उसले के गरेको छ र गर्ने, किन गर्नु पर्यो, केही प्रश्न छैन। किनकि हामी परमेश्वरलाई प्रश्न गर्ने कोही पनि होइन। हामी परमेश्वरलाई प्रश्न गर्न सक्दैन। र म एउटै मात्र कुरो जान्दछु, बाइबलले भन्छ म आदर गर्छु, कारण एउटै मात्रै छ, बाइबलले भन्छ आफ्नो धर्मगुरुको आदर गर्नु। अरू म केही पनि जान्दिनँ, मलाई कुनै रिजन चाहिँदैन। बाइबलले जे भन्छ मैले त्यो गर्नुपर्छ। आमेन।